देखेको भाइ प्रकृतिसँग त कसले सक्नु र।
पिलो हो त्यो भुइँची बल्ल निस्किनु कि
कस्तो राम्रो देखेको होइन केराको घारीहरू, यस्तो प्रकृतिसँग त आमामामा कति राम्रो देखेको। ओ my God, कस्तो क्लियर देखेको है फेरि शीतल। यता आए त दिमाग त बिग्रेको दिमाग नि सब उस हुन्छ भाइ।
त्यो कालातिर
बिग्रेको दिमाग नि मेरो त यहाँ त एकदम शान्ति हुन्छ। अब म त गाउँ जानु पर्यो भाइ, गाउँमा है हरियाली गाउँ गएर कसरी हौ।
गाउँकै भ्लग हाल्छ कि टुप्पो मात्र हो कि
म त यो लाइफमा गाउँमै नक्कली सिस्नु पर्ला है फेरि काँडा नभएको भएपछि।
तपाईँले त त्यो सबै डाँठै टिप्देला।
यो हरियो परियो चाहिँ वस्तु भाउ केही भएन भने मान्छेले नि केही हुन्न अरे क्या खासमा।
भनेर बोल्न नसकेर मुखा हेरिथ्यो।
हजुरको नाम भनिदिनुहोस् न, हजुरको नाम के हो नि?
सृष्टि केसी।
सृष्टि केसी। ए आउँदा आउँदै सिस्नो टिप्न आउँदा बाटोमा भेटेर फेरि आफूले जानेको अलिअलि सिकाइदिउँ भनेर यहाँ नानुलाई होइन आमा। ल लेख्नुभयो। अब यहाँ 13 छ, यहाँ 15 छ, 13 र 15 को बिचमा 14 भइहाल्यो, यो चाहिँ मिल्यो है। अब यहाँ 17 छ अनि 19 छ, 17 र 19 को बिचमा कति हुन्छ? 17बाट कति आउँछ भन्नुहोस् त?
16।
17बाट 18 हो नि, 1 8 18 हो, 1 भएछ 7 मेट्दियो 8 बनाउनुहोस् ल, 1 लेख्नुहोस् यहाँ 21। टिचर टिचर हो बहिनी, सिस्नो टिपेर आइसक्यो हो, यहीँ राख्न पर्यो बिचरा हो। ल अब यता कति भयो? अब 24 है। अब 24 र 26 को बिचमा कति आउँछ? 25। ल 25 लेख्नुहोस् त त्यो मेटेर। टिचर अब यहाँ जानेको कुरा सिकाउनै पर्यो बिचरा, नानु न सबै बिगारेर रहेछ। अनि सिस्नो टिप्न आउनेहरू सिस्नो ल धेरै टिपेछ, ल धन्यवाद। अब यो यति लगेर छ्यासछुस पारेर खाएपछि त आँखा नि तेजिलो।
आउने के
कस्तो टिपिकल राम्रो रहेछ है, म त फर्स्ट टाइम आउँदैछु। Hello everyone, good evening, welcome back to my channel again. New day, new day, new भ्लगमा स्वागत छ। खालि न्यू डे भन्दा आउँछ, इभिनिङको नयाँ भ्लगमा स्वागत छ यहाँहरूलाई। र यहाँहरू नयाँ हुनुहुन्छ भने please guys don't forget to like, comment and share, subscribe my YouTube channel. अहिले चाहिँ म ऱ्यान्डमली भ्लग बनाउन जाँदैछु। भ्लग बनाउन मन लाग्यो यस्तो नेचरसँग रमाउनलाई। अब प्लान चाहिँ एकदम जिरो टाइममा हुन्छ। हाम्रो मोटीले चाहिँ लु जाम डाँडातिर दिदी अब हुन्छ नि सिस्नो टिपेर आज खोले पकाएर खानुपर्छ भन्ने, सिस्नो खानु मन लाग्यो भनेर भनिन् उनले। अनि त्यसपछि हामी टिप्न आएको डाँडातिर खोज्दा खोज्दा धन्न मेथलाङ, ए कता हो मेथलाङ डाँडातिर, उता के भन्छ नौ डाँडातिर पुग्छ कि क्या हो, पानी नि झर्ना के पानीको यो खोल्साले नि धेरै डिस्टर्ब भएर। ल तिमीलाई पनि स्वागत छ मेरो भ्लगमा, हाई गर्दैन।
हेलो नमस्ते भो आउनु होला यो त होइन होला यो त बल्ल फुल होइन, यो त कोपिला, यो त बल्ल फुल्दै होला के
चलो हो के सिस्नो टिप्न आएको बल्ल बल्ल पाएँ यहाँनिर सिस्नो। यो कोपिला कोपिला टिप्ने हो त झन् टिपेन।
होइन कि
हामी सिस्नो टिप्दैछौँ, अब सिस्नो भरे पकाएर यसो खाने पनि देखाउँछु मलाई। यतातिर त एकदम रमाइलो है। यहाँ एकजना आन्टी हो कि दिदी हो, आन्टी बाख्रा चराउँदै हुनुहुँदो रहेछ,
पानी फुल्दै जान्छ नि।
मजाले बाख्रा चराउँदैछ। म एकछिन देखाउँछु है बाख्रालाई। अँ बल्ल छोड्नेवाला भएछ। ए बाख्रा चराउँदै रहेछ यहाँ। हेलो, बल्ल छोडिदिनु भएको, शीतल भयो है। अहिले त धेरै लामो समयसम्म उज्यालो होइन, 7 बजीसम्म, 7 बजिसक्दाखेरि पनि कति धेरै रहेछ बाख्रा चाहिँ, बाख्रा चढ्दैछ यहाँनिर चाहिँ। यो ठाउँलाई के भन्छ नि दिदी? पर्देली?
पँधेली।
पँधेली? ए ल ल, पँधेली भन्ने ठाउँमा यहाँबाट पोखरा भ्यू पनि राम्रो देखिन्छ, राम्रो यस्तो हरियाली। यता त फेरि पानीको फ्लो बढिरहेको छ, सायद झर्ना हुनसक्छ माथि चाहिँ। सुस्मितालाई लडाइदिएछ यहाँ।
उता हाल्नुभयो
के ल्याएको छैन मैले त, केही नै ल्याएको छैन। जुस नि फ्याल्दैछ म त यहाँ प्रकृतिसँग रमाउन पाउँदा त। ओहो सिस्नो पाएन, अघिको जग्गाको सिस्नो चाहिँ भएन रे,
राम्रोसँग हेर्नु अलि भएन कि त्यो त अलि त्यो त लड्दा नि मान्छे हाँस्छ भाइ।
भएन रे। खै कस्तो वालाको हो सिस्नो, अब म त थाहै भएन, पकाएर चलेको हामी चाहिँ
अर्कै त्यो अलि के फुल्दैछ कि भर्खर फुल्न लाग्यो त्यो माथिको त्यो छ नि त, त्यो कोपिला हो, त्यो फुलेपछि बल्ल निस्किने हो कि।
कस्तो राम्रो देखेको होइन केराको घारीहरू, यस्तो प्रकृतिसँग त आमामा कति राम्रो देखेको। ओ my God, कस्तो क्लियर देखेको है फेरि शीतल। यता आए त दिमाग त बिग्रेको दिमाग नि सब उस हुन्छ भाइ।
यो कालातिर
बिग्रेको दिमाग नि मेरो त यहाँ त एकदम शान्ति हुन्छ। अब म त गाउँ जानु पऱ्यो भाइ, गाउँमा है हरियाली गाउँ गएर गाउँको भिडियो अलि ल्याउँछु।
गाउँको भ्लग हाल्छु
अहिले अब कोदो सोदो रोप्न जानु पऱ्यो। यस्तो म त यस्तो प्रकृति भनेपछि त म त हुरुक्कै हुन्छ, यस्तो दामी लाग्छ कि माइन्ड फ्रेस हुन्छ। पिस। हाम्रो गाउँ यहाँ नजिकैतिर भए कति आनन्द हुने। यहाँबाट सिधै गयो भने नौडाँडा पुग्छ भनेको त सबैले पुग्दैन पुग्दैन भन्छ भाइ। ठ्याक्कै नौडाँडा पुग्छ यहाँबाट सिधै गयो भने। छ नि भनेर लगाइदियो, आफूलाई थाहा छैन,
नेसनल रिसोर्स हो त।
आफूलाई थाहा छैन। कस्तो दामी देखेको my God. उता उसमा नै छ नि के अरे, उता पुग्यो भने नौडाँडातिर पुग्छ, यता माथि गयो भने त्यो घुमाउने घर के अरे, घुमाउने घर के अरे
सिस्नो खोज्दै हिँड्दा हिँड्दा यहाँ गुवाइसक्यो
सुहायो
गुवाइसक्यो, दिमाग खराब भइसक्यो यार।
के अरे
यो हालिदिनु रे कि यो सिस्नो खोज्दा खोज्दा ऊ आएर ऊ भइसक्यो,
गुना भन आठी भन आठी।
गु आएर ऊ भइसक्यो। सिस्नै आउँदैन यार।
अन्त
यो बाटो त नराम्रो हो क्या।
अलिकति मात्रै कस्तो राम्रो देखेको भाइ प्रकृतिसँग त कसले सक्नु र। भिडियो प्ले नगरिकन यस्तो भ्लग बनाउँछु भने त बिर्सेको बिर्सेको गर्छु। कस्तो आनन्द लाग्छ। खासमा फ्रेस हुन्छ भनेर म नसुती नसुती आएको। डाँडा काँडा भनेपछि त्यो के को धुवा हो यहाँ फेरि कस्तो गनाएको पानी।
बाख्रा खोलेछ जाने हो क्या भुटुवा खानु?
हामीलाई दिनु त भनेर
त्यो पोखरा पाउन अन्त भुटुवा माग्नु जानुपर्छ क्या हो।
यहाँ सोधौँ न आमा, यता सिस्नु पाइँदैन? सिस्नु पाइँदैन?
सिस्नु
अँ ओ हो, कलिलो ल जाम, बाटो छ।
यहाँ तल
ए ल जाम। फाइनल्ली सिस्नु भेटियो भेटियो अब।
खोल्सातिर हुँदो रहेछ अनि बाटोतिर खोजेर हुन्छ त हामी। अनि
अँ त यताबाट उता गएपछि नौ डाँडा पुग्छ नि आमा है? नौ डाँडा यहाँबाट पुग्दैन?
नौडाँडा त उता हो, उता त गुन्डु चौर।
ए म त यहाँबाट त नौ डाँडामा पुग्छ भनेको सिधै गयो भने।
नौडाँडा त उता छोडियो
ए नौ डाँडा भन्दा त्यो घान्द्रुक उस जाने बाटो के उता त्यो के छन्?
घान्द्रुक जाने।
ए नौ डाँडा भन्छ के भन्छ त्यसलाई? नौ डाँडा हेर्नु त बहिनी।
अँ नौ डाँडा
ए नौडाँडा जा, ए यताबाट नौडाँडा चाहिँ निस्किन्छ अरे।
अँ पुग्छ क्या, निस्किन्छ कि लुनले गाडै जाने बाटो के।
लुम्ले काँडे जाने बाटो।
ए लुने काँडे निस्किन्छ अरे जोडी खारे बाटो।
निस्किन्छ। जोडे खाता नि मात्रै गएको थिएँ कि एउटा, अरूलाई पुग्दैन पुग्दैन।
ए बसाकीमा के अरे सरङकोट भन्न आएको
सरङगढ होइन, नौ डाँडै हो कि यो बाटो पुग्छ कि
नौडाँडा निक्लिन्छ।
अब यो फुलसोमा कसरी टिप्नु त?
निस्किन्छ। अँ हो, अस्ति प्रब्लम दिँदै निस्किन्न भनेर।
फुलसोमा त कसरी टिप्नु त?
ओ रहेछ नि सिस्नु।
त्यो त सबै तोडिन्छ होला।
ओ त्यो आमासँग छैन कि हो यसो प्यात्त परेको। ओ म यो लाउन पऱ्यो एकछिन हिल खोलेर। ए रहेछ त। आमा आमा एकछिन यो चप्पल लाउन मिल्छ हजुरको?
खाने होला, खाने होला।
मिल्छ आमा? हिल लगाएर आएको, अब हिल त खोल्नै पर्यो त।
के भन्नुभयो?
एकछिन यो लाउन मिल्छ सिस्नु टिप्न जाँदा? यो हाम्रो हिल भएर अप्ठ्यारो भयो क्या।
एकछिन ल ल, धन्यवाद आमा तपाईँलाई, भिडियोमा पनि स्वागत छ।
आमा चाकर पनि आमाले हिँड्ने बेलामा
ऊ त्यो छ त
ऊ हानी छ।
एकछिन थोत्रो थोत्रो केही हुन्न, एकछिन नाम भनेर। फाइनल्ली सिस्नु भेटियो, सिस्नु भेटियो। हामी खोल्सा खोल्सीमा पाउने छैन, हामी बाटो बाटो रोड रोड खोजेर के हुनु त। ए कस्तो राम्रो फुल यो सिस्नु फाइनल्ली। ल राम्रोसँग आउँछ है फेरि
खस्छु क्या म त यहाँ खोल्सामै अड्क्यो त म त।
बिस्तारै सरै फेरि।
यो हो क्या खास
यस्तो हो कलिलो। ए ल
माथिको हो क्या, तलको टिप्यो भने त हुँदैन, मिठो हुँदैन।
यता त रहेछ है मजाले।
जानु चाहिँ सकिन्न होला हौ यो त।
ए न पहिला लट्ठी एउटा पाए, लट्ठीले बाटो खानुहुन्थ्यो है, तल खोल्छ भए लड्छ है फेरि।
हरेकले टोक्छ होला यार, यस्तोमा त हरेक सर्प आउँछ कि।
ए कसरी हौ,
टुप्पो मात्र हो कि
मैले त यो लाइफमा फर्स्ट टाइम हो, गाउँमै टेन्टमा परेको नि, मैले त कहिले टिपेको थिएन।
तपाईँले त त्यो सबै डाँठै टिप्देला राम्रोसँग।
मेरो त यस्तो त फेरि त
टुप्पो टुप्पो हो, टुप्पो टुप्पो होइन खोइ यताको त्यो टुप्पो ऊ त्यतिर रहेछ बेसरी।
कता
उता बिचतिर कसरी जानु डरै लाग्दो।
अनि सक्ने ठाउँतिर जाने उता तल। अच्छा तोले खले हो भयो, यो त किरा छ क्या।
त्यहाँको
यो कस्तो छ, तल खोल्सामा पुग्यो भने फेरि। खै त मैले त जानेन।
खै आउनु म टिप्छु।
हेत्तेरिका, म त कहिले टिपेको छैन, यो फर्स्ट टाइम हो म त।
ए मेरो त फेरि हातै देखाइन्छ कि मलाई त कस्तो।
ल जाऊँ न, यो नक्कली सिस्नु पर्ला है फेरि काँडा नभएको भएपछि।
आज हामीले सिस्नो होइन घाँस पो खान्छ खाने भयो क्या आज हामी।
खोल्सा खोल्सामा जस्तो सिस्नु सबै मिक्स छ। ए खान मिल्छ। यो हरियो परियो चाहिँ वस्तु भाउ केही भएन भने मान्छेले नि केही हुन्न अरे क्या खासमा। आज फेरि तिम्रो के मोड चलेछ त फेरि सिस्नु टिपेर सिस्नु पकाइ खानु।
मलाई त बिहानै खानु मन लाग्छ सिस्नो।
यता तल छ कि आउन, ऊ त्यो यत्रो चाहिन्छ यहाँ, हामी नभएको ठाउँमा के खतरा खुत्रुक पारिराख्ने होला फेरि। यहाँ चुर चाथे के यहाँ, यता यो होइन त सिस्नु होइन, गाउँमा देखेको र यहाँ देखेको डिफ्रेन्ट नै देख्छु त म त।
तर यहाँको काँडा नहालेको सिस्नो रहेछ क्या है।
ए चुरम काँडै म ए पोल्दै फेरि। ए मजाले छ त यहाँ त।
बहिनी कस्तो काँडा भएको हुन्छ नि,
ऊ सिस्नु
हात लास्टै खाने भयो क्या हो।
धेरै रहेछ यहाँ त, मजाले रहेछ सिस्नु त।
बाटो बाटो खोज्दै हिँडेको आमा।
सिस्नु टिप्ने मान्छे हो। ओ पोल्यो भाइ, पोल्नेवाला रहेछ। हात चन्दन गरेर मैले त्यहाँ हानेको, मेरो हात अलिक पोले यहाँ अहिले।
पोल्यो पोल्नु त पोल्छ कि अझै मजाको खानु हुन्छ त्यो सिस्नो।
सिस्नु खोज्दा नै यहाँबाट नौ डाँडा भनेको त त्यो बजे त्यो आमालाई त उस लागेछ के, उता के अरे सरङको डाँडा, त्यहाँ सरङको डाँडा, ए त्यो डाँडा त उतै हो नि, यता होइन।
सरङ
पछि घान्द्रुक उस जाने बाटो भनेको त ए अँ पुग्छ अरे, जोडे खाले जोडे खा क्या म गएको हो क्या यो बाटो नौ डाँडा पुग्ने। ए जुगा आउँदै आउँदैन होला फेरि।
उगाउँदाखेरि काठ टोकेर फेरि बढ्यो।
अब के हो र क्यामराम्यान मान्छे त धन्नले लडेको लुदुर लुदुर हुन्छ त, जति नै रहेछ है यहाँ त। ए माथि पोल्नै
हरियो सर्प आउँछ नि डर लाग्छ म त।
अन्त टिकटकमा देखेको थियो हरियो सर्पले टोकेको त्यो हात त पुरै कालो हुँदो रहेछ त, डर लाग्दो, डर लाग्दो रे।
सर्प देखेर डर लाग्छ। त्यो चाहिँ नभन्नु, म त नटिपी भएको छु होला। अरू धेरै डर लाग्छ, सर्प देखेर डर लाग्छ कि।
ल यति नै, अब धेरै सिस्नो टिपेको पनि के राख्नु, अब पकाउने पनि राख्नु पऱ्यो, खाएको पनि राख्नु पऱ्यो होइन। अहिले अब बाटो साटो यसो राम्रो भ्यू नि राख्नु पऱ्यो फेरि। अहिलेलाई चाहिँ बाई।
यो खाएर अब हामी कति राम्री भएर निस्किन्छौँ
भनेर बोल्न नसकेर मुखा हेरेको थियो।
हजुरको नाम भनिदिनुहोस् न, हजुरको नाम के हो नि?
सृष्टि केसी।
सृष्टि केसी। ए आउँदा आउँदै सिस्नो टिप्न आउँदा बाटोमा भेटेर फेरि आफूले जानेको अलिअलि सिकाइदिउँ भनेर यहाँ नानुलाई होइन आमा। ल लेख्नुभयो। अब यहाँ 13 छ, यहाँ 15 छ, 13 र 15 को बिचमा 14 भइहाल्यो, यो चाहिँ मिल्यो है। अब यहाँ 17 छ अनि 19 छ, 17 र 19 को बिचमा कति हुन्छ? 17बाट कति आउँछ? 17बाट कति आउँछ भन्नुहोस् त?
16,
17बाट 18 हो नि, 1 8 18 हो, 1 भएछ, 7 मेट्दियो, 8 बनाउनुहोस् ल, 18 भयो। 20, 21, 22, 20 र 22 को बिचमा कति हुन्छ? 21 हुन्छ। 2 2 1 लेख्नुहोस् यहाँ, 21।
टिचर भइरह
टिचर हो बहिनी सिस्नो टिपेर आइसक्यो हो, यहीँ राख्न पर्यो बिचरा हो।
पऱ्यो भनेपछि पढाउनुलाई
ल अब यता कति भयो? अब 24 है। अब 24 र 26 को बिचमा कति आउँछ? 25। ल 25 लेख्नुहोस् त, त्यो मेटेर।
टिचर भएछ टिचर।
टिचर अब यहाँ जानेको कुरा सिकाउनै पर्यो बिचरा, नानु न सबै बिगारेर रहेछ अनि।
के खान्छ दिनु न नानीलाई। एउटा चिकन दियो भने त तपाईँको मन नभए नि यसले खान्न क्या। चिकन पनि खान्छ र।
ल सिस्नो टिप्न आउनेहरू सिस्नो ल धेरै टिपेछ, ल धन्यवाद। अब यो यति लगेर छ्यासछुस पारेर खाएपछि त आँखा नि तेजिलो, आँखा नि अब
आमाले के अझै टिपेर ल्याएछ रेनकोटमा बेरेर रे।
हेरी यो त अलिक छिप्पीको पाठ
रात पर्यो।
ए कुकरमा सिटी
भन त।
ल लेख्नुभयो 25।
लगाइदिनु
अलि राम्रो ह्यान्डराइटिङ लेख्नुहोस् न, कति राम्रो छ, अझै राम्रो लेख्नुहोस् यहाँ 2 लेख्नुहोस् ल, यो मेटेर राम्रो 2 लेख्नुहोस् त।
परेको। के खाने क्या नानीले हेर नि दिदी के खानुहुन्छ?
यता नि आयो अरे ल। हेलो हेलो, आज त कस्तो रमाइलो दिन पो रहेछ त हाम्रो त।
ल के खाने लु यहाँ पसलमा देखाइदेऊ नि त मलाई, यहाँ देखाइदेऊ।
हेलो
लु लेखा, यहाँ दिदीले सिकाइदिनुहुन्छ।
ल लेख 28। अब 30 छ, 28 को र 30 को बिचमा कति हुन्छ? 28बाट कति आउँछ नानु? आउँछ हजुरलाई? कति आउँछ? आउँदैन। 29 हुन्छ नि, 29 लेख्नुहोस् त। 31 पो लेख्नु भएको रहेछ हजुरले त।
फुल त ल्याइसकेको नि मायाले।
आमामा 39 भयो, 29 हो। यता 2 लेख्नुहोस्, अब यो 3 मेटेर 2 लेख्नुहोस् ल।
खै सिस्नो टिप्न आउनुभयो
2 लेख्नुहोस्।
के खान्छौ?
गुड गुड गुड, हजुरलाई नै दिन्छु अहिले, राम्रोले लेख्नुहोस्, पहिला लेखे भ्यासी दिन्छु ल। 32को र 34को बिचमा कति आउँछ? 33, 33, 3 3 लेख्नुहोस् दुईवटा।
के भयो? के खान्छ?
अब यता 35 र 37को बिचमा कति आउँछ?
36,
36 भन, 36, 3 6। गुड गुड जब। अब 38 र 40को बिचमा कति आउँछ? कति आउँछ?
3, 4।
3 9। यहाँ 8 भएपछि यहाँ 8को पछाडि 9 हुन्छ नि, 3 9 39। ल फिनिस भयो, गुड जब। यति होमवर्क यति हो, अर्को नि छ? छैन रहेछ। ए के रहेछ, नेपालीमा रहेछ, गणेशलाई पेडा चढाउ रे, त्यो त आउँछ नि है। ल लेख्नुहोस्, ज्ञानी भएर नानुले नै अहिले जुस पाइन्छ, चक्लेट पाइन्छ नि। ल फिनिस गर्नुहोस् यति, अनि पाउँछ ल।
अनि अर्को पनि हुनु।
हो ल म सिकाइदिन्छु ल। ल फुच्चीले होमवर्क सिकाउँदै सिस्नो टिप्न आउँदाखेरि डाँडामा। ल यो के रहेछ? दाल भात तरकारी दुध रे। यहाँ दाल दाल लेख्ने, यहाँ त भात भात लेख्ने, यहाँ तरकारी तरकारी लेख्ने, यहाँ दुध दुध लेख्ने। हस् ल राम्रो हेर्दा म लेख्नुहोस् अनि चक्लेट दिन्छु ल। यति धेरै टिप्यो, के भन्छ सिस्नो, कस्तो फ्रेस भएको यहाँ त आनन्द। बाई बाई गरिदिनु, बाई। राम्रोसँग पढ्नुहोस् ल, राम्रो ह्यान्डराइटिङमा लेख्नुहोस् ल, होमवर्क हुन्छ। बाई, पछि भेटौँ ल, पछि आउँछ ल हामी। ल बाई दिदी, ल चल गयो अब।
पछि फेरि सिस्नो टिप्न आउनु। अब कति दिनमा फल्छ दिदी?
पानी पर्दा फल्छ होला, जाउँ अब फर्किने, अब back to Pokhara, back to home.
एक प्लास्टिक टिप्नु भयो? एक प्लास्टिक मैले चाबी कहाँ राखेँ?
त्यति बेसी त
डिगीभित्रै हालिदिएँ क्या हो।
हो
यहाँ रहेछ डिगी तनाव हुन्छ भाइ।
तनाव हुन्छ फेरि। ल चल गया चल गया, अब जानुपर्छ। बिचरा नाच ल्याइदिने भाइहरू नि उतै कता छ भन्ने छ, रुख ढालेको ठाउँतिर भन्ने छ।
बिचरा दुःख दियो। म त फेरि उनीहरू फ्रेस हुन्छ भनेर आउन त आऊ भन्दै हालेँ, म फेरि मोटा बुद्धि। Then त मसँग छ हेलमेट कि मै वडामा हो।
हुन्छ
ल फर्केको हामी अब रुख ढालेको ठाउँमा चाहिँ कता होला है, सारङकोट हो कि कता हो नि। यता पनि ल पकाइ उता पनि ल पकाइ, खुट्टाको जातै यस्तो दरन दरन
अब ढलेको ठाउँ अर्कोतिर गयो, कहाँ ढल्छ र यता?
छ त्यहाँको त। मैले अघि बाटोमा देखेको थिएँ भिडियो गर्दै हिँड्दाखेरि। उतै होला। लाइट पो बोल्यो क्या हो। अहिले चाहिँ हामी चाहिँ उता डाँडाबाट सिस्नो टिपेर यता लामाचौरतिर आइपुग्यौँ। लामाचौरको एकदमै अर्ग्यानिक पाउने पसल हो यो। खालि बिर्सिन्छ बाटो भन्ने, यसो भिडियो गर्दै राख्नु त साइडमा के छ हौ, टिपिएसको वर्कसप रहेछ, टिपिएसको सोरुम हो कि के हो यो। यहाँको सातो पिठो कस्तो मिठो लाग्थ्यो अस्ति नै लग्दाखेरि, यो लानुपर्छ कस्तो मिठो भने सबै काजु बदाम मिक्स गरेको 6 नम्बरको लगेको थिएँ क्या हो, स्पेसल सातो लानु पऱ्यो एउटा। मकैको च्याख्ला र पिठो यो चाहिँ हामी अब सिस्नोसँग खानु पऱ्यो नि त, त्यही भएर लग्न लागेको। ओहो हो, यो के को हो नि, चिउरी मह र चिउरी, स्वादिलो मह।
आइन
कच्चो पनि रहेछ है यहाँ।
अघि त भुलेर नआउनु
के लाने अरू छुट्टै दाल कति धेरै पनि। कुन चाहिँ राम्रो हुन्छ बहिनी दाल? कुन चाहिँ राम्रो हुन्छ हौ दाल?
कालो र
कालो रातो मिक्स भएको?
मिक्स यो हो कि मलाई त मन पर्दैन ठुलो गेडा भएको फेरि त्यो त मसिनो मासको त।
कुन कुन तिमीले कुन लगेको त? यस्तो यो र उसमा
अनि त्यो मस्याङ पाउँदैन मलाई, कस्तो
मस्याङ पो मिठो हुन्छ, मस्याङ अनि त्यो राजमाहरू के यो के के रहेछ है हो।
मस्याङ पाउँदैन।
मासु पोलेर खाँदा ज्यानहरू तल त लाउनुहुन्छ नि यो तोरीको तेल हो यो शुद्ध तोरीको तेल। अचारहरू चामलहरू पनि डक्कल जिरो मसला चामल। अरू के लाने होला है? अस्ति नै ज्याम्बु लगेको, ज्याम्बु छँदैछ, उस पनि पाउँदो रहेछ त यहाँ। के हो यो का गुत्पाङ नै पाउँदो रहेछ। के के को अचार रहेछ यो? मेरो स्वाद लिएर मात्र लैजानु होला, धन्यवाद। स्वाद लिएर मात्र लैजानु होला। टिमुरको यो के को रहेछ हौ? लसुनको चप रे। ला।
राम्रो छ यहाँको चाहिँ। जे देख्यो उही लाउनु। यो के रहेछ हौ यो? नौलो नौलो देख्छ हौ, के रहेछ हौ यो? म त यो त चिनिनँ। चिनो भनेको के र हौ? I don't know. हेर्दै हिँडेको पानी पिउँदैछौँ है हामी चाहिँ अहिले गैँटाको पानी यहाँ फ्रेस किनेर। कस्तो राम्रो है यहाँ गार्डनहरू पुरा हरियाली यस्तरी बन्द भइसक्यो, हामी त एकदम ढिला। बाबा जान्छौँ अब के नेवारी खान जाने कि के खान जाने हो त? अब यो आज च्याख्ला नखाने हो भने
यो के खान जाने हो भने बोकेर के खान जाने
ल चलिए अब कता कता जाने हो। स्कुटर पार्किङ भन्ने आइपुग्यो। अब खै नेवारी खान जाने हुन्छ बुङ्गेले। सिस्नो पकाएर खाने चाहिँ क्यान्सल होला जस्तो छ आज, होला होइन भइसक्यो। अब भोलि होला सिस्नो पकाएर खाने, जहिले ल्याए पनि भिडियो ल्याउँछु। अघि चाहिँ बहिनीको पछाडि चढ्दै हिँड्दा यस्तो मजा लाग्थ्यो। अब आफ्नो स्कुटर लिएर आइपुग्यो, अब आफै चलाउनुपर्छ आफ्नो आफ्नो। अघि एउटै स्कुटरमा गएको थियौँ माथि डाँडातिर जाँदा, मेखलाङ डाँडातिर। ल सी you, कता जान्छौँ उतै भिडियो देखाउँछु ल, भ्लग देखाउँछु। नेवारी भोज ल ल ल कस्तो टिपिकल राम्रो रहेछ त है। म त फर्स्ट टाइम आउँदैछु हो यहाँ त। टिपिकल नेवारी भोज ल। कहाँ बस्नु त उता? बन्द त हुन्न होला नि त अहिले।
सोधौँ कति बजे क्लोज हुन्छ भने
कति बजे क्लोज हुन्छ नि भाइ?
कति बजे?
कति बजे र टाइम छ?
ए टाइम छ
ल त माथि हो टपमा।
माथि बस्ने
अब ए म त के हो र ढलामालाई भइदिने। ए त्यो टायरले कहाँ बस्नु त नि?
ऊ त प्लास्टिक लुराहरू लुतारे सरुवा
यता? यहाँ राम्रो रहेछ त है।
क्या खानु हो?
अह म त फर्स्ट टाइम आउँदैछु।
छाउनु हो
अँ भुइँमा बस्ने ठाउँ पनि रहेछ हौ त्यहाँ राम्रो।
प्लास्टिकमा नि
कहाँ राखेको तिम्रो सामान?
यहाँ तल राख्नु त्यो छेउमा।
कहाँ पहेँलो मारेर बस्नु पऱ्यो है। चप्पल सप्पल खोलेर, चप्पल सप्पल खोलेर पहेँलो बस्छ। आया आफ्नै चप्पलले आफ्नै खुट्टा कस्तो दुख्यो। टिपिकल रहेछ नि त राम्रो। लालटिन बालेर पछि नला है माया दियो बालेर है। कसरी पहिलाको कस्तो गर्मी पो रहेछ त फेरि। फ्यान लगाइदिनु न ल भाइ, कुलर लगाइदिनु हुन्छ। कस्तो गर्मी पो भयो। के खाने हो त? ल ल ल ल सपु मिचा त छोड्नै भएन फेरि, पाउँछ होला
सपुमी चाहिँ छ कि छैन? छ
जुजु त हो।
कस्तो हुन्छ
कस्तो छ भक्तपुरको जस्तो छै छैन है, ट्राई गर्नुपर्छ।
हेर्दाखेरि पनि छैन जस्तो अर्कै हुन्छ भक्तपुर
अँ छैन जस्तो छ, त्यहाँको त अलि अर्कै हुन्छ, अर्कै छ है।
टेस्ट गर्नु त्यो छोइलो।
त्यो छोइला सुरु गरौँ कि क्या अब। लिएम ल ल खाऊ। भित्र नखाएको पनि धेरै भएको है, मिठै हुँदो रहेछ। कति थोरै दिँदो रहेछ है, तर मिठो रहेछ। तिम्रो कस्तो लाग्यो? यो चाहिँ के हो? मत पहिला
किन फोन बिजी राखेको हस्पिटल के भएछ?
एकदम मिठो। जिब्रो होइन त यो, जिब्रो खायौँ ल।
जिब्रो
चेयर्स खाऊ। बनाउने ढङ्ग छैन हाम्रो, खाने चाहिँ जति नै।
खान्छ जति अलि फ्राई भएन हौ यो भने
अब मिठो बनाएपछि त के को कामै हुन्छ। किलोवाला अस्ति काठमाडौँ खाएको फक्सु जस्तो भयो क्या,
काठमाडौँमा कुटुम्बको मलाई भनेको ल कुन मलाई बनाएको
तर यहाँ मिठै पाउँदो रहेछ हौ।
मिठै होला जस्तो छ। भुटुवा फेरि थप यति खाएपछि त आगा होला।
अरू भने प्लास्टिकमा खानु म कति आनन्द भएको।
तिमीले मोमो नि भनेको होइन? मोमो नि भने होइन? ए ल।
प्लास्टिकमा खाँदाखेरि है आनन्द भएको क्या।
खुट्टामा त यो खुट्टै तेर्साएको छु कि खुट्टा खुट्टामा गरेर। खानु अब नमस्ते। ल हेर। शेष भयो त। यता हेर न, दिन्छ कि दिँदैन खाएँ ल, तर धेरै खाइसक्यो।
होइन, First time, first bite.
First bite यो उस चाहिँ फर्स्ट बाइट नै हो। फ्राइड राइस चाहिँ ल खाएँ ल। बफ मोमो आइपुग्यो। टुना टपरीमा पनि दिँदो रहेछ है। लास्ट अब धेरै भइसक्यो, कता राखौँ?
मान्छे तर्सिन्छ होला कति राखेको भन्नु लगाइदिनु तर्सिन्छ होला।
के अरे होइन, खान्छ सबैलाई तर्सिन्छ। एकचोटि होइन अलिक राम्रो आएको के फोटो खिच्छ।
हो।
मन लाग्ला। मोमो पनि क्विकली ट्राई गर्ने
त्यो कस्तो आयो त? यो खानु त
यो यहाँ हालिदिउँ, धेरै भयो भयो अन्त अगाडिमा त।
भन्नु अगाडि अलिक भात नखाएर चाहिँ खानु मन लागिरहेको थियो। भात चाहिँ भात पनि त्यस्तो मजाको क्या, यस्तो प्लेट किन्नु मन लाग्यो।
भोज खाइसकेर पनि अब हामी घर फर्किन लाग्यो। यहीँ बाई बाई गर्नुपर्छ है।
Bye bye.
Bye bye. अब यहीँ भ्लग एन्ड गर्छु। Thanks for watching, see you next vlog. Bye bye, love you all.